आफ्नै जिन्दगी लोडा लागेको छ, त्यही माथि यो सोसल मिडिया दिमाग खराब गर्छ। ओके, छोडिदिन्छु त्यो। यहाँ भनेका सबै कुरा मेरो ओपिनियन मात्रै हो। यो भिडियो कसैलाई पनि रोस्ट गरिएको होइन, मात्र आफ्नो ओपिनियन राख्न खोजिएको। जति गाली गर्नु छ कमेन्ट सेक्सनमा गर्नु होला। हेलो गुड बोय, यार हेर, म सोसल मिडियाबाट अचेल धेरै टाढा छु, किनकि मेरो निजी लाइफमा लागिरहेछ, जे लागिरहेछ लागिरहेछ। यो पनि रोस्ट भिडियो होइन कि यसमा एक्सपेक्ट नगर कि कसैलाई खतरा गाली दिन्छ, कसैलाई खतरा बिल्ला हान्छ। ओके,
मगर क्यों?
अहिलेसम्म सोसल मिडियामा लफडा जुन जुन भइरहेछ किन बोलेको छैन भने त्यो फाल्तुको लफडा हो, त्यो एक सीमित लफडा हो, जस्तै बिग बोस जस्तै। किनकि मेरो पनि परिरहन्छ, मेरो पनि लफडा परेर हुन्छ, सामान्य लफडा हो। तर के हुन्छ भने मान्छे सामान्य लफडालाई घटाउनुको सट्टा ठुलो बनाइरहेछन्।
अच्छा,
एउटा हुन्छ नि, जे कुरा गलत सहीको कुरा हो, त्यसैले मात्र बोलेको। मलाई न म बिकी रोस्टर न अर्को के अरे नाम त्यसको ब्लगहरू हेर्दिनँ र त्यसैले थाहा छैन मलाई। ओके, आफ्नै ब्लग त हेरिनँ, अरूको त झन्। ओके, यो कन्ट्रोभर्सी चाहिँ खासै मलाई धेरै पनि थाहा छैन, यति थाहा छ कि डोनाले ब्लग बनाउँछ र बिकी रोस्टर रोस्टर हो, दुवैजना सोसल मिडियामा छ। डोनाले ब्लग बनाउँछ, बिकीले रोस्ट गर्छ। ओके, कुरो यति हो। डोनाले पनि आफ्नो काम गरेको, बिकी रोस्टरले आफ्नो काम गरेको। एक अर्कासित अब जस्तै काम मन परेन, ल ठिक छ, सीमित छ, खासै ठुलो कुरो होइन। त्यो कुरोलाई चाहिँ बढाउनु चाहिँ ठुलो कुरो हो।
अच्छा,
डोना पनि दाइ नै बढ्नुहुन्छ होला सायद, होइन? म चाहिँ के भन्न चाहन्छु भने दुइटैलाई भन्छु है, एउटालाई मात्रै भन्दिनँ। नम्बर एक, सोसल मिडियामा आएपछि सबले हेट पाउँछ, गाली धम्की थेर त्यो सामान्य कुरो हो। अब यो सामान्य कुरो भन्दाखेरि तिमीलाई लाग्ला ओबी यत्रो ठुलो कुरोलाई पनि सामान्य कुरो हो। मलाई भएको छ, त्यसैले भनेको। ओके, म त कहिलेकाहीँ भिडियो बनाउँछु भने मलाई मिल्छ भने डेली ब्लग डेली पर्सनल कुरो सबै सेयर गर्नेलाई किन मिल्दैन?
बात तो सही है।
तर सोसल मिडियामा आएपछि हेट चाहिँ सहनै पर्छ।
अच्छा,
हेट सहन सक्दैनौ भने युट्युब, फेसबुक, टिकटक या जेसुकै होस् त्यो चलाउनै छोड्यो। कि त सोसल मिडिया चलाउनु छोड्यो कि त पर्सनल कुरो सेयर गर्न छोड्यो।
अच्छा,
डोनालाई के भन्छ भने तिमीलाई कसैले रोस्ट गर्छ भने त्यसको रिप्लाई देऊ, यो कुरा चाहिँ होइन, यो कुरा हो, एक्सप्लेन गर, एक्सप्लेन एकचोटि गरेर सिसिदियो। सोसल मिडिया र रियल लाइफ कसैको एउटै हुँदैन। कसैले गाली दिन्छ दिन्छ, सोसल मिडियामा गाली दिन्छ भने त्यसले रियल लाइफमा नदिन सक्छ।
बात तो सही है।
कसैले रोस्ट गर्छ भने निजी भडास निकालेकै हुँदैन। म अहिले जसलाई रोस्ट गरेको छु त्यतिखेर आएर मसित राम्ररी बोल्छ भने म बोलिदिन्छु। उनीहरूको केही कुरा मलाई मन परेन, त्यो कुराले मैले रोस्ट गरेँ। त्यतिसित म पर्सनली दुश्मनी छँदै छैन, त्यति बेला म चिन्दा त चिन्दिनँ, तिनीहरूको केही पोइन्ट मलाई गलत लाग्यो, मैले बोलेँ, सिद्धियो त्यो कुरो। सबैको रोस्टिङको अब अरूको मलाई थाहा छैन, भर्सक रोस्टिङको त्यही नियम हुन्छ, सबैको आफ्नो तरिका हुन्छ। फाल्तुमा गाली दिने पनि हुन्छन्, मैले हेरेको छु रोस्टर्सहरू धेरै छन्, बिना बातको बिना पोइन्टको पनि गाली दिन्छन्। ओके, यहाँ त के भइरहेछ भने पर्सनली गइरहेछन् क्या। आफूले रोस्ट गरेपछि रोस्ट ब्याक पनि खाइन्छ, आफूले गाली गरेपछि गाली पनि आउँछ। तर होइन कसैलाई रोस्ट गर यो गर भन्दैमा लिगल एक्सन, अनि कसैले केही भएन भन्दैमा च्यानल उडाइने धम्की, अनि फाल्तु लफडामा पर्ने, अनि पिटिदिन्छु त्यसलाई, म झापड हानिदिन्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु भन्दै हिँड्ने छौ भने तिमी सोसल मिडियामा चाहिँ किन छौ? दादागिरी गर्नु छ भने सोसल मिडियामा किन आउँछ? दादागिरी गरेर नेताहरूको सपोर्ट पाउँछौ जाऊ। कसैले सोसल मिडियामा तिमीलाई गाली गर्छ या के गर्छ भने त्यो सोसल मिडियामै तिमीले जवाफ देऊ, त्यसलाई निजी पर्सनल नलैजाऊ। किनकि सोसल मिडिया हो, सोसल मिडियालाई सोसल मिडियाको झगडा सोसल मिडियामै छोड क्या, पर्सनल गइरहेको छ यार, कोही धम्की दिइरहेको छ। ओके, निजी लाइफ सबैको खराबै छ, कसैको यहाँ राम्रो छ, कसैको उत्कृष्ट भए कोही यहाँ युट्युबमा गाडी खिच्छ चाहिँ आउँदैन थियो। ओके, युट्युबमा कोही छौ, युट्युबका डोन दादै छौ भने झगडा मिलाऊ, म्याटर क्लोज गर, म्याटर बढाउने काम नगर, लखडा गर झगडा गर, तर रजत दरारको पाला नगर। नेपाल सरकार पनि छ, नेपाल पुलिस पनि छ। अब यो सम्झाएको सोच या थर्काएको सोच, जे सोच आफै सोच। छैन, आजको लागि यति नै हवस् त बाई, फेरि म नयाँ भिडियोको साथमा। र मेरो अडियन्स गुड बाई भएपछि भिडियोहरू अब अलिक पसन्द कुरोले गर्दा आएको छैन र आउँछ बिस्तारै, ट्राई गर्नेछु।